अतः अष्टादशोध्याय। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरूले जहाँदेखि कथा श्रवण गरिराख्नु भएको छ हजुरहरूलाई हामीले स्वस्थानी परमेश्वरीको रासलीलाले भरिएको स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। कथा श्रवण गराउँदै जाने क्रममा आज पनि हामी स्वस्थानी व्रतकथाको 18औं अध्याय श्रवण गराउनेछौँ। त्यहाँभन्दा अगाडि हातमा फुल लिएर आउनुहोस्, हात जोडेर पहिला सुरुमा मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आउनुहोस् अब ढिला नगरी कथा श्रवण गरौँ। अतः 18औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा मागी जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धरलाई शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली राता राता आँखा भई क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदाखेरिमा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे परमात्मा, मलाई यस्तो अवस्थामा एक्लै पारेर कता जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो, मेरो यो अवस्था भयो। तपाईँ बिना मैले यो प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छलेर मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिनेछु भनेर श्राप दिन्। पहिलो नम्बरमा दिएको श्राप रहेको छ, तिमी घाँस हुनु परोस्। दोस्रो नम्बरमा कल्पवृक्ष भएर रहनु परोस्। तेस्रो नम्बरमा ढुङ्गा भएर रहनु परोस्। चारौँ परोस्। यी चार थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन् रहे। अगस्त्य मुनि पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो, विधि पनि यही हो। हे मुनि, सती पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णुले भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नै कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भनेर भन्ने गर्दछन्। र यस्तै प्रकारबाट हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने, अर्चना गर्ने, गर्दछन्। निरन्तर ओम नमो भगवते वासुदेवाय नमः यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनमा 108 पल्ट बिहान बेलुका जसले जप्ने गर्दछन् त्यस्ताले मरेपछि यमलोक अथवा यमराजको दूतहरूलाई देख्नै पर्दैन, किनकि ती भक्तहरू सरासर विष्णुलोक जाने गर्दछन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनौँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्नुपर्दछ, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गरे बराबरको फलहरू प्राप्त गर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्मा विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य फल प्राप्ति हुँदछ त्यो फल मनुष्यहरूलाई त्यही पुण्य र शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुने गर्दछ। जस्तै ठुला ठुला काठमा आगो रहन्छ त्यस्तै र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुँदछ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भने ती जन नरक जान पर्दैन। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिलाचक्रमा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ भने मार्नु उसले अग्निहोत्री आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भनेर ठाने हुँदछ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी पाप नाश हुँदछन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव पनि बताउँदछु। सुन भनेर मन लगाएर सुन। सुवर्ण निमित्त कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्दछ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा लामो समयसम्म पृथ्वी तलमा नजन्मी चक्रवर्ती राजा हुन्छ भने कामक्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिलोक वैकुण्ठ धाममा जाँदछ। जो मनुष्य सधैँ शालिग्राम गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने हुनाले मुक्ति प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि र उसको र नरकवास न गर्भवास हुन्छ। ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तिर्यक योनि तेस्रो शरीर हुने योनिमा जागिँदैन। दीक्षा विधान न मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ त्यो जन वैष्णव धाममा जाँदछ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरू नुहाएको हुन्छ, सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थसहित भरेर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारको नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले, स्तोत्र पाठ, बाजा गाजा, गीत आदिको शालिग्रामको शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले आदि प्राप्त हुँदछ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव शिवलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहीँ यक्ष देवता, सिद्ध, गन्धर्व, अप्सरा आदि भुवनहरू रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि नै रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसको पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँ चारैतिर 3 योजन अर्थात् 12 कोषमा त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुँदछ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य दिनदिनै पिउँदछ, शरीरमा छर्कन्छ, त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकको धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेवनले यमराज भयभीत रहन्छ। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले त्रिरा व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले एक महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्दछ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको फल मिल्दछ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदक स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवा केही प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथमा मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पिउँदछ भने त्यो मनुष्य मोक्ष हुँदछ। शालिग्राम शिलाको नजिकको एक कोस वरिपरिको भूमिमा किरा पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जाँदछ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्दछ उसले पर्वत झैँ जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँदछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्दछ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच हुँदै गर्नु हुँदैन। पापसँग डराउने मान्छेले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँदछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँदछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारका पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थहरू छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै सबैमा गरिएको पुण्य फल प्राप्त हुँदछ। शङ्कर धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरू नरक नै जाँदछन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारीको सतीत्व डगाउन विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको, तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनौँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यसको पूर्णिमाको मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्यफल पाउँदछन्। हे अगस्त्य मुनि, घाँस हुनुपरोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पाप पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त मिल्दछ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुँदछ। एकादशीको दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तै प्रसन्नता मैदुर्यमणि मुगा आदिले पूजा गर्दा प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन मनुष्यले तुलसीको मञ्जरीको केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका पुराना घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिएका आएका आफ्ना सारा पापकन खाक गरिदिन्छ अनि सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं गोपिनी रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिएकी, सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन् भनी 9 प्रकारको योजन प्रतिदिन तुलसीको भक्ति गर्दछन्। त्यस्ता जन हजारौँ करोड वर्षसम्म वैकुण्ठमा वास गर्ने गर्दछन्। रोपिएकी तुलसीले जति जरा फैलाउँदछिन् त्यति हजार युगसम्म रोप्ने पुण्य फैलाउँदछ अर्थात् बढाउँदछ। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उनका बियाँ पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, जो जो पछि पछि जन्मिनेछन् र जो जो बितिसके ती सबै जनको 2000 कल्पवर्षसम्म हरिको धाममा वैकुण्ठमा वास हुँदछ। झाङका झाङ तुलसीको झाडी रोप्ने यमराजले पनि दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य फल दिने जुन घरमा टाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो, जहाँ त्यहाँ यमराजको दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको मोठको जति बीज र तुलसी दल हुन्छ ती सबै बीजको सन्तान दर सन्तान फैलिँदै चलिरहन्छ। त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बास्ना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णु भगवान वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान, तुलसीको झाडीको स्पर्श यी तिनै अर्थात् तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्र पनि मनुष्यको आफ्नो मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछ, विनाश गर्दछ। जो जन तुलसीको मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुँदछ। उसले फेरि गर्भवासको ओहोरदोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरूमा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तर्ध्यान प्रसन्नतापूर्वक उही रहन पाउँदछ। यस कारणले पनि आफ्नो भन्दा आफ्नो सदा कल्याण रहने, कल्याण चाहने, गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ। पूजाको अन्तमा भक्तिपूर्वक स्तुति गर्नुपर्दछ। स्तुति यस्तो प्रकारको रहेको छ। या दृष्टा निखिला घसम घसमनी स्पृष्टा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता निस्ता तच्चारणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यो भनेर भगवानलाई ढोग्नु पर्दछ तुलसीलाई। र जसले दर्शन समस्त पापहरू समूह शान्त हुँदछ, जसलाई छुनाले शरीर पवित्र हुँदछ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छ, जसको जल मस्तकमा स्वसेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिक बस्न पाउने हुँदछन्, भगवानको चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। त्यस्तै तुलसीलाई नमस्कार छ भनेर भन्नुपर्दछ। अब म बताउन गइरहेको छु कुशको महिमा। झार हुनु परोस् भन्ने सती वृन्दाको शराबले कि कुश रूप भएर झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्याग पानीमा पर्दैन। समस्त देवकार्यमा तथा समस्त पितृकार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रले कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिनैले जौ तिल कुश 3 टुक्रा शक्तिसहितका ब्रह्मा विष्णु महेश स्वरूप तिनै टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसको सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अत्ताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोढ निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू पाठौँ पिण्ड पानीको सारतत्व समाचार पुर्याउँदछ। देवताहरूले हविको भाग दिलाउँछ। मन्त्रीहरूको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँदछ। हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किए अभिषेक गरिन्छ। अछुत कसैले छोइयो वा छोइए अशुद्ध भएको वस्तुलाई कुशले शुद्ध पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताहरूको पूजा आजा गराउने कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै बिचल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ। त कुशमा साक्षात् विष्णु नै रहनुभएको हुन्छ। त्यसैले तिल जौ कुश सहित लिएर सङ्कल्प गर्दा पहिले हरिओम तस तस विष्णु विष्णु भनिन्छ।
अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत् यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासेर जाने गर्दछ भनेर बताइएको छ। यस्तै प्रकारले अब म पिपलको महिमा पनि बताउन गइराखेको छु। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी दुवैले प्रयत्नपूर्वक पर शनिबार पूजा गर्ने गर्दछन्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा गरी 1 लाख अवश्य पुर्याउनु। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यहाँ लक्ष्मीनारायणको पूजा गरून्। राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदमै मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेपछि भोलिपल्टको दिनमा गाईको दुधमा पिपलको पाकेको फल 2 तोला जतिको खिर पकाएर वा त्यो दिन खिर मात्र खाउन्, तर एकदम बन्ध्या नारी छोएरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ हुन्छ, अरू छोरी छोरी मात्र पाउने त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन गर्नाले स्पर्शन प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएका हुनाले बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ। अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधार रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्दछ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेत आदिको आश्रयस्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्दछ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थान हो। वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते गरेर फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका साथ बाजा गाजा बजाई सप्त अप्सराले नाची गन्धर्वले नाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। अब पातालका कुरा सुनाउँछु, सुन भनिसकेपछि पार्वतीले आज्ञाले अश्वत्थामा सप्तऋषि पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरूले जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटनाग, पद्मनाग, शङ्खरनाग, कुलिकनाग, करुणानाग बसेका नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोध्नुभयो। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि हो, यस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूर्णनाग, रत्नचूर्णनाग, कृपादनाग, धार्तराष्ट्रनाग घर छ। तिनका यी स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुनाऊ। यदि शेषनागले भनेपछि अश्वत्थामा तिनी नागिनीहरू कहाँ गएर त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादान स्त्री मृगावती, धार्तराष्ट्र नामकी स्त्री मन्दावती थिए। ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी चारैजना नागहरू परदेश गएका रहेछन्। गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परेको लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै त्यहीँ पुग्नुभयो। ती नागिनीहरूले सुनेर को हपार्दछ, को आएको हो भनेर गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे ऋषि, आज हामी पापिनी दुखीका घरमा के कामले आउनुभयो? अश्वत्थामाले भन्न लाग्नुभयो, पार्वतीको आज्ञाले म यस्तो यस्तो विधि गराउनको लागि आएको हुँ भन्ने यसरी सुनिसकेपछि अनि उनले सम्पूर्ण प्रकारको वृत्तान्तहरू सुनाउनु भयो र अब हाम्रो पति पनि घरमा आउनुभएको छैन, स्वस्थानी परमेश्वरीको व्रत हामी पनि गर्दछौँ भनेर त्यसरी बताइसकेपछि अब कसरी गर्ने भनिसकेपछि अब पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनेर नित्य मध्याह्नकालमा स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेलीपुष्प, 108 यक्षसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 तयार गरेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, चन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप आदि सम्पूर्ण गर्नु, गङ्गामा बगाउनु, रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरामा बस्नु। यति गरेपछि सम्पूर्ण दुःख नाश होला भनेर सुनाइसकेपछि अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु, हजुर आएर बताउनु भयो, उद्धार गरिदिनुहोस् भनेर ऋषिहरूलाई सम्मानपूर्वक घर लगेर बसाइन्। त्यसैपछि शुक्ल पूर्णिमाको दिन आएर विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि हे नागिनी हो, अब अर्घ्य नदी जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरू अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनीहरू, हजुरको श्रद्धा भक्तिले म अत्यन्तै प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनेर वर दिइन् र नागिनीहरू मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान आदि कुटका आदि गरेर समेत आफ्ना आफ्ना पतिलाई दिएर प्रणाम गरिन्। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि नाग नागिनीहरूले असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी वर्णनाम अष्टादशोध्याय। मन्त्र पुष्पाञ्जलि लिनुहोला। अब उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवदलिल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति वैरदेवैः सदा वन्दिता सामं पाद सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्
भनेर दर्शन गर्नुहोला।
जय बलि श्री स्वस्थानी माता।